तल बाइक हो, उहाँ तलको है।
बाइक हो तल।
बाइक भनेको तल हो।
बाइक?
बाइकको तल देख्नुभयो नि खण्ड।
अँ बाइक।
अहिले के भयो यहाँ तिनवटा घटना परे। यहाँ गाडी गुल्टियो पनि मान्छे मरेको छैन कि।
होइन, यताबाट यहाँ ठोकिया रहेछ कि, यहाँ ठोकिया रहेछ।
भन्नाले यसमा ठोकिएको
यहाँबाट यसमा ठोकिया छ त्यहाँ ढुङ्गामा।
यो ढुङ्गामा? ए ढुङ्गामा ठोकिएर त्यसपछि तल बल्ल यहीँ। यहीँ है।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिग वाइसिएलका केन्द्रीय स्वास्थ्य विभाग प्रमुख सुभाष पौडेलको दुर्घटनामा परी निधन भएको छ। पौडेल फागुन 13 गते पुतली बजारमा वाइसिएल नेपाल स्याङ्जाको जिल्ला समितिको बैठक सकेर साँझ करिब 6 बजेतिर पोखरा फर्कँदै गर्दा भालु पहाडमा दुर्घटनामा परेका थिए।
खै यसो यार के छ? ए
केही पनि देखेको छैन, उनीहरूले बातचित गरे अहिले।
तल बाइक हो, उहाँ तलको है।
बाइक हो तल।
बाइक
वर्ष 35 को सुभाष पौडेल यो वाइसिएलको मिटिङ सकेर स्याङ्जाबाट हिजो घर फर्किने क्रममा हो। होइन, यहाँ कोही थिएन। अब उहाँ गरेर उहाँ गर्दै खै त्यो सर्किटारी हो, घर फर्किने क्रम हो। सर्किटारी यो गाउँपालिका फेदीखोला गाउँपालिका 4 सर्किटारी फेदीखोला हजुर।
नेकपा माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिग नेपालका केन्द्रीय स्वास्थ्य विभाग प्रमुख सुभाष पौडेलको दुर्घटनामा परी निधन भएको छ। पौडेल फागुन 13 गते पुतली बजारमा वाइसिएल नेपाल स्याङ्जाको जिल्ला समितिको बैठक सकेर साँझ करिब 6 बजेतिर पोखरा फर्कँदै गर्दा भालु पहाडमा दुर्घटनामा परेका थिए। मोटरसाइकलमा एक्लै गइरहेको बेला दुर्घटनामा परेका पौडेल भिरबाट खसेको भए पनि घटनाबारे तत्कालै कसैलाई खबर भएन। भालु पहाडबाट उनी तल खसिसकेपछि लगभग 150 मिटर तल उनको शरीर थियो भने लगभग 250 मिटर तल दर्शकवृन्द तपाईँलाई हामीले यो देखाइरहेका छौँ, यो ठाउँमा उनले चलाएर आएको बाइक थियो। आज यो दुःखद स्टोरीसित हामी भालु पहाडबाट जोडिरहेका छौँ।
तर हामी यही गाउँपालिकाको स्थानीय हो।
तपाईँ यहीँको स्थानीय हो? ए
हाम्रो फेदीखोला गाउँपालिका स्थान पर्छ। यतापट्टि हाम्रो स्याङ्जाको बाटो हुन्छ।
यहीँ यो ठाउँमा लगभग अहिलेसम्म 3टा घटना भयो।
तिनवटा घटना नराम्रो नराम्रो भयो। त्यति नराम्रो घटना भनेको अहिले हामीले चेतना जागरणबाट हिजोको घटना भनेर तत्कालको घटना कसैले पनि सुन्यो होइन। एक दुई दिनभित्र यस्तो भयो कि।
दर्शकवृन्द, कास्की जिल्लाबाट खटिएर आएको प्रहरीको टोली जुन रेस्क्यु टोली छ, त्यो टोलीले अहिले यतिखेर यहाँ गएर उनको शवलाई माथि ल्याउने क्रम गरिरहेको छ।
दर्शकवृन्द, हामी तपाईँको बिचमा यो दृश्य देखाइरहेका छौँ। यो सुभाष पौडेल जो वाइसिएलको केन्द्रीय सदस्य थिए, उनी हिजो स्याङ्जा जिल्लामा वाइसिएलको मिटिङ सिद्ध्याएर उनी घरतिर पोखरातिर फर्किने क्रममा उनको बाइक एक्सिडेन्ट भयो र उनी यहाँबाट तल खसे। दर्शकवृन्द, हिजो पानी परिरहेको थियो, तपाईँलाई स्मरण गरौँ, पोखरा वरिपरि हिजो पानी परिरहेको थियो। त्यो पानी परिसकेपछि त्यो पानीमा चिप्लिएर उनी के भयो, तल खस्न पुगे र खसिसकेपछि उनी यतिखेर उनलाई यहाँबाट नेपाल प्रहरीको टोलीले माथि निकाल्दैछ। तपाईँलाई हामी देखाउँ, यहाँ ठोकिएर दर्शकवृन्द, यहाँ ठोकिसकेपछि तल पुग्यो, बाइक उहाँ तल छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वाइसिएलका केन्द्रीय सदस्य थिए उनी, पोखरा बस्ने। यतिखेर उनलाई यहाँबाट नेपाल प्रहरीले माथि ल्याउँदैछ। दर्शकवृन्द, एउटा दुःखद घटना, दुःखद स्टोरीसित जोडिएर आज हामी तपाईँहरू बिचमा उपस्थित भएका छौँ। उनको बाइक हामी देखाउँ, उनी चढेको बाइक हो दर्शकवृन्द यो। उति तल लगभग 200 मिटर तल बाइक पुगेको छ र उनी लगभग 100-150 मिटर माथिपट्टि उनी अड्किएको अवस्थामा उनलाई देखिसकेपछि हिजो 7 बजेतिर उनी 7-8 बजेबाट उनी हराएको भन्ने उनी सम्पर्क विच्छेद भएका थिए र आज खोज्ने क्रममा उनलाई यहाँ फेला परेको छ। हेरौँ, यति धेरै मानिसहरू यो ठाउँमा स्थानीयहरू आउनुभएको छ। हामीले यो दृश्य देखाइरहेका छौँ।
भाइ एकचोटि हटाएर गाडी पास गरिदिए भयो नि त।
माथि ल्याउने गाह्रो छ। हामी हेरौँ, यहाँबाट यसरी स्थानीयहरूले यहाँ तानिरहनु भएको छ तलबाट। दर्शकवृन्द, छङ्गाछोर भिड छ तल। एउटा दुःखद स्टोरीसित जोडिएर तपाईँहरू बिचमा हामी आज उपस्थित भएका छौँ। एकजना जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उनी जिल्ला समन्वयन समितिको सदस्य थिए भने उनी वाइसिएलका केन्द्रीय सदस्य थिए, जो यतिखेर यो ठाउँमा भेटिएका छन्। एउटा दुःखद स्टोरीसित जोडिएर तपाईँहरू बिचमा हामी भालु पहाडबाट उपस्थित भइरहेका छौँ। यति धेरै मानिसहरू यहाँ हामी देख्न सक्छौँ र दर्शकवृन्द, यहाँ तलबाट उनलाई माथि ल्याउँदै गरेको यो दृश्य, उनी हिजो पार्टीको मिटिङबाट फर्किने क्रममा उनी यहाँबाट चिप्लिएर लडे भन्ने अनुमान गर्न सकिन्छ। र यो भालु पहाडमा दर्शकवृन्द हिजो पानी परिरहेको थियो र यहाँ चाहिँ पानीको कारण उनी चिप्लियो कि भन्ने यहाँ स्थानीयहरू पनि चिप्लिएर तल खस्न पुगे कि भन्ने स्थानीयको पनि अनुमान छ। हामी तपाईँहरू बिचमा यो दृश्य देखाइरहँदाखेरि दर्शकवृन्द हामी हेरौँ, रेस्क्यु पोखराबाट आएको यो रेस्क्यु टोली हो। यो पोखराबाट आएको रेस्क्यु टोलीले तलबाट माथि उहाँलाई लिएर आउँदैछ। एकजना प्रखर वक्ता जो वाइसिएलको केन्द्रीय सदस्य पनि थिए, देशले एउटा राम्रो युवालाई यतिखेर गुमाएको छ। दर्शकवृन्द, सामाजिक र राजनीतिक कार्यमा सक्रिय मानिस।
बाबु पख एकछिन, लगअप गर एकछिन, लगअप गर। तिमीले अब त अगाडि अलिअलि
यसको भर नपर्नु है भाइ तपाईँ, त्यो झारको भर नपर्नु है,
पछाडि सर्नु पछाडि पछाडि होइन, पर्नुहुन्न पर्नुहुन्न।
त्यो झारको भर।
रसी तान्नु, रसी रसी।
सर नमस्कार, नाम भनिदिनु न।
नमस्कार हजुर, मेरो नाम इन्सपेक्टर पदमराज थापा।
खास के भएर छ सर यहाँ चाहिँ?
यस्तो भयो, हामीलाई बिहान 10 बजीतिर चाहिँ एकजना सर्केटारीको वर्ष 35 सुभाष पौडेल हिजो बेलुकाबाट घर आउनु भएन, सम्पर्कविहीन हुनुभयो भनेर खबर आयो। त्यसपछि प्रहरी चौकी फेदी खोलामा खबर गरेर त्यसपछि त्यो हराएको व्यक्तिको हुलिया अनुसार खोज्दै हिँड्दा भालु पहाडमा चाहिँ एउटा मोटरसाइकल र व्यक्ति पहरामा अड्किरहेको देखियो हजुर भिरमा। अनि त्यसपछि अब त्यो जिल्ला प्रहरी कार्यालयबाट पनि प्रहरी टोली आयो। त्यसपछि चौकीको टोली भएर हेर्दाखेरि अब रेस्क्यु गर्न नसकिने भयो। त्यसपछि पोखरा स्थित विपद व्यवस्थापन गणबाट पनि थप टोली मगाएर अनि डेड बडी त्यहाँ गएर हेर्दाखेरि अब व्यक्तिको डेथ भइसकेको रहेछ। त्यसपछि मुचुल्का लगाएर सम्पूर्ण चाहिँ कार्य सम्पन्न गरेर बडीलाई रेस्क्यु गरेर अहिले अब पोस्टमार्टमको लागि पठाउने काम भएको छ।
के रहेछ सर हराएको भने कसरी हराउनु भएको रहेछ, केही थाहा भयो त्यस्तो?
होइन, उहाँ हिजो स्याङ्जा पुतली बजारमा चाहिँ पार्टीको कार्यक्रममा हिँड्नुभएको,
कुन पार्टीमा आबद्ध हुनुहुँदो रहेछ
वाइसिएलको केन्द्रीय सदस्य भन्ने चाहिँ प्रारम्भिक रूपमा बुझिएको छ, थप चाहिँ बाँकी छ।
उहाँ चाहिँ? कार्यक्रममा गएर आउने क्रममा
हजुर, कार्यक्रममा गएर आउने क्रममा पछि घरमा नआइसकेपछि अब बेलुका चाहिँ अब कतै साथीकोमा गएर बस्नुभयो कि भन्ने भयो, घर परिवारले खोजी नगरेर बिहान खोजी गर्दा चाहिँ अब नआएपछि प्रहरीकोमा खबर भएर अनि अब खबर भइसकेपछि अब कतै हिजो पानी परेको हुनाले अब रोडमै चाहिँ अब त्यस्तो केही छ कि भनेर खोज्दै हिँड्दा प्रहरीले खोज तलास गर्दै जाँदा चाहिँ भिरमा देखिएर
कति बजेतिर थाहा भयो?
बिहान 10 बजीतिर हामीलाई खबर आयो। त्यसपछि त्यसको आधा घन्टा भनेपछि त्यसपछि 10:30देखि 11 बजेको बिचमा यहाँ भेटिएर अनि हजुर।
दर्शकवृन्द, यतिखेर तपाईँले योभन्दा अगाडि सेतीको खोजमा लगायत पोखराको जुनसुकै ठाउँमा पनि रेस्क्यु गरिरहेको यो टोलीलाई तपाईँले योभन्दा अगाडि पनि देख्नुभएको छ। आज हामी स्याङ्जा जिल्लामा छौँ र उहाँहरू पनि स्याङ्जा जिल्ला आइपुग्नु भएको छ। दर्शकवृन्द, स्याङ्जा जिल्लाको यो भालु पहाड भन्ने बित्तिकै यो छङ्गाछुर भिर भएको पहाड कास्कीबाट उहाँहरू स्याङ्जा जिल्ला यतिखेर आइपुग्नु भएको छ। सर नमस्ते, तपाईँको नाम भनिदिनु न।
नमस्ते, प्रहस हेमकान्त श्रीवास्तव।
हजुर सर नमस्ते, तपाईँको नाम भनिदिनु न।
नमस्कार सर, मेरो प्रहरी जवान जितेन्द्र बोहरा।
जस्तो अहिले तपाईँहरू भालु पहाडमा हुनुहुन्छ र तल यो हामीले पनि देख्यौँ, हामीले दर्शकलाई पनि देखायौँ, तपाईँहरू यो यस्तो यो छङ्गाछुर भिरमा माथिबाट डोरी लगाएर तल जानुभयो।
अब स्थिति त अब एकदमै के अरे अप्ठ्यारो ठाउँ छ होइन। अब सबैले त भालु पहाड भन्ने बित्तिकै त अब प्रायः मान्छेले सबैले थाहा छ कस्तो ठाउँ हो भनेर होइन। अब अप्ठ्यारो त साह्रै अप्ठ्यारो ठाउँ हो, तैपनि अब जति अप्ठ्यारो भए पनि अब हामी थाहा पाउने बित्तिकै यहाँ आएर चाहिँ जस अब हिजैको यो घटना भएर रहेछ, हामीलाई हिजो थाहा भएन, आज चाहिँ थाहा भएको र थाहा हुने बित्तिकै हामी चाहिँ आएर चाहिँ जस गएर चाहिँ तल गएर चाहिँ लमसम 150 मिटर जति तल गएर चाहिँ त्यो मान्छेलाई हामी निकालेको।
कस्तो लगभग अन्दाजी कति तल जानुभयो, कति मिटर जति तल थियो?
त्यही 150 मिटरदेखि 180 मिटरको हाराहारीमा चाहिँ थियो क्या अरे भिड चाहिँ। अब बाटो त अन्य बाटोहरू पनि रहेछ, तर त्यहाँबाट ल्याउन नसक्ने अवस्था, मान्छे चाहिँ नि अब माछा मार्नलाई जानु हुँदो रहेछ उता उताबाट घुमेर। अब अन्य बाटो नभएको कारणले अब यहीँबाट चाहिँ तान्न पर्ने भयो, त्यसैले यहाँबाट गरियो।
जस्तो तपाईँहरू दुवैजना होइन, कास्की जिल्लाको सेतीको खोज जहाँसुकै देखिन्छ, योभन्दा अगाडि पनि तपाईँहरू केही दिन अगाडि मात्रै सेतीको खोजबाट एकजना मानिसलाई निकालेपछि तपाईँहरू सम्मानित हुनुभएको थियो होइन?
हजुर, अब यस्तो हो, यो काम भनेको हिजो र अस्ति मात्रै होइन कि यो काम भनेको 66 सालदेखि म गर्दै आएको। अब जुनसुकै ठाउँमा यस्तो घटनाहरू हुँदाखेरि प्राय म र मेरो लगायत टोली जहाँसुकै गएर चाहिँ हामी उद्धार गर्दै आएको अहिलेसम्मको कामै यही हो।
आफैलाई पनि कतिको रिस्की हुन्छ?
आफूलाई जति हेर्ने मान्छेलाई हुन्छ त्यति हामीलाई पनि हुन्छ।
तर के हुन्छ भने अब हामी अलिकता त्यो सम्बन्धी तालिम गरेर ट्रेनिङ प्राप्त भएर र स्रोत साधनमाथि के कसरी युज गर्ने र कसरी जाने कसरी आउने भनेर त्यो गरेर सहज एउटा मात्रै हो। तर अप्ठ्यारो भनेको जति हेर्नेले त्यति काम गर्नेले पनि अप्ठ्यारै हुन्छ।
अब सामान्य तरिकाले हामीले हेर्दाखेरि चाहिँ नि अब मेन भनेको टाउकोमा चोट लागेको थियो। त्यसपछि निधारमा अलिकति चाहिँ नि यहाँ ठुलै अलिकति घाउ लागेको अवस्था थियो। त्यसपछि अब हामी गइयो, त्यसलाई अब मिलाएर त्यहाँभन्दा अन्य चोटपटक नलागोस् भन्ने तरिकाले सकुशल तरिकाले चाहिँ नि माथि लिएर आइयो।
हस्, यो जानकारीका लागि हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
Thank you.